नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको होली विशेष एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर कृष्णप्रसाद भण्डारी मुमुक्षु। उहाँ नेपाली विषयमा प्राध्यापन गर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयमा विगत 31 वर्षदेखि संस्कृतिका एउटा राम्रो जानकारी राख्ने एउटा ज्ञाता पनि हुनुहुन्छ। आज म उहाँसँग होली महिमा महत्व अर्थात् फागु पूर्णिमा भनेर त्यसरी बुझ्ने गरिन्छ, यसको महिमा र महत्व, रङहरूको पर्व, चाडै चाडहरूको एउटा भरिपूर्ण त्यस्तो प्रबन्ध रहेको हाम्रो जस्तो देश जहाँ हिन्दू अनुयायीहरूको वर्चस्व छ, समग्रमा आज म होली महिमा महत्व, यसले मानव जीवनमा पार्ने सकारात्मक नकारात्मक र नयाँ पुस्ताले कसरी बुझ्नुपर्छ विविध विषयलाई उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँसँग आज म होली विशेष अर्थात् फागु पूर्णिमा, हाम्रो जस्तो देश जहाँ हामी कहाँ गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपन हर चिज छ, तर त्यसका बावजुद पनि हामी हाम्रो संस्कार, आफ्नोपन, संस्कृति, चाडपर्वहरूमा चाहिँ बडा हामी सम्पन्न छौँ है। तर जीवनमा हाम्रा जति यी चाडपर्व, संस्कृति, परम्परा, मान्यताका कुराहरू संसारका अरू देशमा कम छन्, हाम्रो विविधता छ, तर पनि हामी बडा विपन्न अवस्थामा छौँ।
हजुर,
शिक्षाको हिसाबले, आर्थिक हिसाबले, सब हिसाबले हेर्दाखेरि पछाडि परेका छौँ, आर्थिक उत्थानहरूले गरेका छन्। त आजको दिनलाई कसरी सम्झिनुपर्छ? होली विशेष भन्ने हाम्रो एउटा कार्यक्रम, हामीले यो एसटिभी च्याटलाई होली विशेषको रूपमा एउटा प्रयत्न गऱ्यौँ, हामीले यहाँलाई पनि निम्तो गऱ्यौँ। त कसरी सम्झिनुपर्छ आजको दिनलाई?
सर्वप्रथम त यहाँले मलाई होली विशेषका बारेमा आफ्ना धारणाहरू राख्ने जुन अवसर दिनुभयो, यहाँलाई र एसटिभी परिवारलाई म हार्दिक नमन गर्दछु। आज अत्यन्त उल्लासमय वातावरणमा होली रङ खेलेर मनाउने विशिष्ट पर्व हो। म के चाहन्छु भने मानिसमा भौतिक सम्पन्नता र आध्यात्मिक सम्पन्नता दुईटा स्वरूप हुन्छन्। यहाँले उठान के गर्नुभयो भने हामी दुखी छौँ, गरिब छौँ। म यो शब्दहरू यहाँहरूले नभनिदिँदा उत्तम हुन्छ कि भन्ने मलाई लाग्छ। किनभने हामी दुखी छैनौँ, गरिब छैनौँ, हामी धेरै पछाडि छैनौँ, तर हामी पछाडि के कुरामा छौँ भन्ने कुरा म छोटकरीमा के मात्र भन्छु भने हामी जुन सङ्कल्प गर्छौँ त्यो सङ्कल्प जीवनका लागि गर्नुपर्छ भनेर हामी सङ्कल्प गर्ने संस्कार बोकेर आयौँ, तर हामी सङ्कल्प गरेर कार्य सकेपछि त्यही बिर्सिदिन्छौँ।
कृपया सङ्कल्प भन्यो म पक्का पक्की अब यो गर्छु है भन्ने न हो सङ्कल्प।
गर्छु भनेर जो तिल कुश हातमा राखेर साक्षात एउटा अतिरिक्त ईश्वरलाई चाहिँ साक्षी राखेर गरेको सङ्कल्प पनि अनि त्यो कार्य सकेपछि भुसुक्क बिर्सिदिने एउटा कर्तव्य विमूढ भन्छ नि, के गरौँ के नगरौँ भन्ने, हजुर, त्यस्तो अवस्थालाई धेरैले आत्मसात गरिदिएको हुनाले हामी अथाह धनी मान्छे, अथाह धनी मान्छे, मलाई अहिले पनि लाग्छ हामी नेपाली जतिको धनी संसारमा सायदै मान्छे छन् आन्तरिक रूपले, तर बाह्य रूपले यहाँले भने जस्तै हामी अलिकति पछाडि छौँ।
किम कर्तव्य विमूढ भन्ने एउटा थिए। भौतिक रूपमा हामी अप्ठ्यारो।
हाम्रै कारणले हामी कसैलाई दोष दिनु हुँदैन। किन भन्दाखेरि यहाँले एउटा शिशुलाई काखमा लिने बेलामा उसको शरीरमा कस्तो वस्त्र छ भनेर त्यो हेर्नुहुन्न, यहाँले उसको मुखमण्डल कति उज्यालो छ त्यो हेर्नुहुन्छ। अनि त्यो उज्यालो मुखमण्डल त भित्री शक्तिले नै देखिन्छ। जसरी त्यो बाहिरी वस्त्र नलगाए पनि बच्चालाई हामीले खुसी साथ, एउटी आमाले अँगालो हाल्छन्, बाउले अँगालो हाल्छन्, सबैले चाहिँ उसलाई माया गरिन्छ। ठिक त्यस्तै गरी हाम्रो धर्म, संस्कृति, संस्कार यत्तिकै भित्रै हृदयबाट जीवनका लागि भनेर निर्माण गरिएका संस्कार हुन्। र यति धेरै संस्कार र संस्कृतिको सम्पन्न देश हामी गरिब छौँ भन्दाखेरि विश्वले के भन्छ होला?
मुखाकृतिले यो व्यक्ति सुखी छ कि दुखी छ भन्ने त्यस्तो देखाउँछ, त्यो छनक दिन्छ, छनक देखाउँछ।
दुखी छ, छर्लङ्गै देखाउँछ देखाउँछ।
त यो होली विशेष भन्छ नि, रङ रङ तपाईँले भन्नुभयो रङ खेलेर मनाइन्छ, त रङ खेल्नुको अर्थ तुक महत्त्व के छ बताइदिनुहोस् त।
हजुर हजुर हजुर। मैले अलिकति प्रसङ्ग अगाडिको जोडेँ। श्रीमद् भागवतमा प्रहलाद र हिरण्यकश्यपको कथा छ र त्यही कथासँग सम्बन्धित आजको होली पर्वको रङ्ग उल्लासको महत्त्व जोडिएको छ। त्यहाँ के छ भने जब हिरण्याक्ष र हिरण्यकशिपु जेठो भाइ हिरण्याक्ष भाइ थियो र त्यो शक्ति प्राप्तिका लागि उनीहरू त्यो जमानामा पनि तपस्या गर्थे। तपस्याबाट ब्रह्माजीले उनीहरूलाई प्रसन्न भएर के माग्छौ सबै दिन्छु भनेर अलिकति पनि कन्जुसाइ नगरिकन निस्वार्थ जाने उनीहरूका वरदान पुरा गरिदिन्थे। उनीहरू शक्ति सम्पन्न हुन्थे। र यो बीचमा एउटा सानो घटना के घट्यो भने हिरण्याक्षलाई चाहिँ वराह रूपमा भगवान विष्णुले चाहिँ नि आएर मारिदिएपछि हिरण्यकश्यपलाई ए मेरो भाइलाई मारिदिन् भनेर असाध्यै रिस उठ्यो र हिरण्यकश्यपले के गर्यो भने विष्णुका चाहिँ जति धर्माचरणहरू छन् सबैलाई चाहिँ नाश गरेर ऊभन्दा म के कम छु भनेर अहङ्कारले उसले आफ्नै पूजा गराउन आफै भगवान तुल्य बन्न थाल्यो हिरण्यकश्यपले।
हिरण्यकशिपुले,
अनि त्यो स्वभावले चाहिँ नि उसमा चाहिँ एउटा दानवी स्वरूपको चाहिँ पराकाष्ठातिर ऊ लम्किरहेको थियो। र त्यही प्रसङ्गमा एउटा कस्तो कथा छ भने कुनै एउटा शक्र भन्ने व्यक्तिले हिरण्यकश्यप तपस्या गर्न गएको बेलामा उसको घरमा आएर जुन प्रहलादकी आमालाई तङ गर्यो, सतायो, दुःख दियो। अनि प्रहलाद गर्भमै थिए, प्रहलाद गर्भमा थिए। अनि त्यो दुःख दिएको कुराले चाहिँ नि उनको मनमा पनि असाध्यै दुःख भयो। पछि बाउ आउँदाखेरि चाहिँ छोरो जन्मियो। आमाले चाहिँ नि त्यो शक्र भन्ने व्यक्तिले दुःख दिएको कुरा उनले बिर्सिन्। तर प्रहलादले चाहिँ नि त्यति बेला नारदले आएर तिमी मेरो भक्ति गरेकी थियौ भने त्यो शक्रबाट चाहिँ नि उनकी आमालाई जोगायो र त्यो सम्झेर अनि प्रहलादले चाहिँ नि त्यति बेलाकै नारदद्वारा सिकाइएको ज्ञानले ऊ अभिप्रेरित भएर सतको पक्षमा उभिए अनि असतको पक्षमा लाग्नुहुन्न भन्ने अठोट त्यो बालकमा 5 वर्षको उमेरमा त्यो चाहिँ नि उनलाई चाहिँ त्यस्तो ज्ञानको अठोट भयो। र यहाँनिर एउटा पक्ष हामी सबैले लोकमा बुझ्नुपर्ने सत्य शाश्वत कुरा के छ भने जब हिरण्यकश्यप जस्तो राजाले आफ्नै छोरालाई आफ्नै घरमा जानेसम्मका प्राप्त विद्वानहरूलाई झिकाएर अनि यसलाई सुयोग्य राजकुमारको रूपमा अगाडि ल्याउनुहोस् भनेर आज्ञा दिए। तर उनीहरूले जानेसम्म पढाउँदाखेरि भक्त प्रहलादले चाहिँ उनीहरूले पढाएको केही सिकेनन् र आफ्नै प्रकारले विष्णु भक्तिमा रमाए। अनि त्यो देखेर हिरण्यकश्यपलाई रिस उठ्यो, कस्तो विद्वान हो तपाईँहरू, मेरो छोरालाई के पढाउनुहुन्छ तपाईँहरूले भनेर सारा विद्वानलाई चाहिँ एकदम नराम्रोसँग उनले हकारे। अनि विद्वानहरू चाहिँ हात जोडेर भने, महाराज हामीले जानेसम्मको ज्ञान त्यसलाई सिकाएको सुन्दै सुन्दैन, यसमा त प्राकृतिक ज्ञान छ। जसरी हामीले घरमा बिरालो छ, गाई छ, कुकुर छ, घोडा छ भने उसलाई चाहिँ हामीले कहाँ पढाएका थियौँ त, आफ्नै प्रकारले जसरी ज्ञान प्राप्त गरेर व्यवहार गर्छन् त्यस्तै यो भित्र आफ्नै प्रकारको ज्ञान रहेछ। अनि त्यस्तो व्यवहार यसले हामीलाई पनि सिकाउन खोज्छ। हामी त हजुरका अगाडि बोल्न मात्रै नसकेका हो, आज हजुरले गाली गर्दा उसको प्राकृतिक गुणको कुरा हामीले गर्नु पर्यो भने ए त्यसो हो कुरो भनेर अनि उनलाई चाहिँ त्यसपछि अब यो चाहिँ उद्दण्ड व्यक्तिलाई के गर्नुपर्छ भन्दाखेरि विभिन्न प्रकारका चाहिँ यातनाहरू दिएर, कसैलाई चाहिँ डुबाएर, कसैलाई जलाएर, कसैलाई उडाएर, कसैलाई चाहिँ यातनाका विभिन्न प्रकारहरू चाहिँ प्रयोग गरेर उसलाई वशमा, हाम्रो पूर्वीय संस्कृति भन्छ नि सामदान दण्डभेद, पहिला बारम्बार भन्नुभयो साम ज्ञानले सम्झाएर, दान लोभमा पारेर, दण्ड केहीले मानेन भने त्यसलाई यातना दिएर, अनि भएन भने भेद, त्यसलाई त्यो बसेको ठाउँमा बस्नै नपाउने, देश निकाला भन्ने छ नि, त्यो बस्नु नपाउने गराएपछि समाजबाट ऊ टुक्रेपछि अनि त्यसले आफ्नो क्रियाकलाप छोड्छ भन्ने यस्तो सामदान दण्डभेदको नीति अनुसार प्रहलादलाई चाहिँ उनले के गरे, अब दण्ड दिएर नै यसलाई ठिक गर्छु भन्ने तर्फ लागे।
जसलाई चाणक्यले बारम्बार भनेका छन्, हिरण्यकश्यपु छोरालाई दण्ड दिने सोच बनाए।
हिरण्यकश्यप बाउ, एउटा राजा बाउ छ, एउटा राजाको चाहिँ नि बालक जस्तो छोरा छ, जुन छोराले विष्णुलाई भक्ति गराएको छ, विष्णुलाई सर्वेश्वर मानेको छ, त्यही छोराका बाउ छोराको बीचमा यति ठुलो द्वन्द्व र क्लेश मलाई लाग्छ संसारको इतिहासमा कतै भएको छैन। यो त्यति ठुलो उदाहरण हो। र त्यो दण्ड दिनेतर्फ जाने क्रममा उसले चाहिँ विभिन्न प्रकारका, कहिले हात्तीका सुँडले चाहिँ हान्न लगायो, कहिले चाहिँ हात्तीका पाइलाले कुच्न लगायो, कहिले चाहिँ पहाडबाट चाहिँ घुचेट दिन लगायो, कहिले पानीमा डुबाउन लगायो, कसैले तातोमा चाहिँ जलाउन लगायो, विभिन्न प्रकारको यातना गर्दा पनि मर्दैन। अचम्मै लाग्यो। त्यसपछि उसले एक दिन आफ्नी बहिनीलाई एउटा वरदान उनले के पाएकी थिइन् भने, होलिका नाम थियो, उनलाई बोलाएर भने, हे होलिका, मेरो काममा तिमीले अलिकति सहयोग गर।
होलिका जसको नाम
हुन्छ भनेपछि दाजुले भनेपछि बहिनीले नमान्ने कुरो पनि भएन। अनि उनले चाहिँ म काखमा लिएर यसलाई चाहिँ आगोमा प्रवेश गर्छु र यसलाई जलाइदिन्छु भनेर होलिका चाहिँ आगोमा प्रवेश गरिन्। अनि उनीसँग एउटा पछ्यौरा हुन्थ्यो, त्यो पछ्यौराले छोपेपछि उनलाई अग्निले केही गर्दैन थियो, त्यस्तो वरदान थियो। तर भइदियो के भन्दाखेरि त्यो प्रहलादलाई रक्षा गर्यो, होलिकालाई जलाइदियो। र यो घटना घटिसकेपछि हिरण्यकश्यपलाई अझ धेरै रिस उठ्यो, ओहो मेरो त्यस्तो शक्तिशाली बहिनीलाई पो आगाले जलाइदियो, के हो यस्तो अचम्म भनेर भित्रभित्र आश्चर्यचकित भएको छ र बाहिर चाहिँ आफ्नो आक्रोशलाई उसले कम गरेकै छैन, किनकि उसले आफैलाई म भगवान हुँ, मेरै भक्ति गर, मेरै भजन गर भनेर राज्यमा त्यस्तो वृद्धि गरिसकेको थियो। त्यस्तो बखतमा जब प्रहलादले चाहिँ नि नबोली नबोलिकन बाउले भनेको कुराहरू मानि मानेर अनि फुपूले भनेको कुरा पनि मानेर जब अग्निमा प्रवेश गर्दाखेरि पनि नजलेपछि हिरण्यकश्यपले चाहिँ के सोच्यो भने, खै तैँले कसलाई सम्झेको छस्, तेरो ईश्वर कहाँ छ, देखाउन सक्छस्, ईश्वर तेरो छ भने देखिनुपर्छ भन्दाखेरि प्रहलादले चाहिँ भने, जले विष्णु थले विष्णु, विष्णु सर्वत्र भूतले, जलमा पनि थलमा पनि अनि आकाशमा पनि सम्पूर्ण भूतलमा कण कणमा विष्णुको चाहिँ अस्तित्व व्यापक छ पिताजी, त्यसलाई मैले सम्झाइरहनु पर्दैन, हजुरलाई थाहै नै छ भनेर हाँसे हाँसे आफ्ना पिताका सामु त्यति दुःख दिँदा पनि जवाफ नलगाएर प्रहलादले चाहिँ उत्तर दिए, ए त्यसो हो, त्यसो भए तेरो विष्णु देखा, तँलाई मैले आज चाहिँ अन्तिम चाहिँ अस्त्र प्रहार गरेर सिद्ध्याउँछु, छ भने तेरो अन्तिम शक्ति आज चाहिँ तैँले देखाउनुपर्छ, बोलाउनुपर्छ भनिसकेपछि अनि प्रहलादले चाहिँ भगवान विष्णुको चाहिँ प्रार्थना गरे, भगवान मेरा पिताका सामु म चाहिँ अग्नि परीक्षाभन्दा पनि ठुलो परीक्षा आज चाहिँ दिन लागेको छु, म माथि यति ठुलो अनुग्रह कृपा थियो र म अहिले हजुरको भक्ति गर्न पाइरहेको छु, मेरो पिताको चित्त शान्तिको लागि, मेरा लागि त हजुर साक्षात हुनुहुन्छ नै, तर मेरो पिताको विश्वासको लागि अथवा आसुरी शक्तिको विनाशको लागि हजुरले आज जसरी पनि दर्शन दिनैपर्छ, प्रकट हुनु पर्यो, देखाइदिनु पर्यो भनेर चाहिँ भक्तले त्यसरी भनिसकेपछि हिरण्यकश्यपले चाहिँ नि देख्नै पर्यो।
प्रकट हुनु पर्यो, पितालाई देखाइदिनु पर्यो,
यो परिस्थितिमा त्यो खम्बाबाट स्वाट चाहिँ आधा नर आधा सिंह यस्तो रूपमा प्रकट हुनुभयो। अनि त्यो दृश्य देखिसकेपछि अनि हिरण्यकश्यपलाई चाहिँ के डर भयो भने उसले ब्रह्माजीसँग तपस्या गर्दाखेरि जलमा नमरौँ, थलमा नमरौँ, आकाशमा नगरौँ, पुरुषबाट नमरौँ, स्त्रीबाट नमरौँ, दानवबाट नमरौँ, देवताबाट नमरौँ, केही कुराबाट पनि म नमरौँ,
भित्र नमर्ने, बाहिर नमर्ने, रातमा नमर्ने, दिनमा नमर्ने।
हरेक प्रकारको उसले जानेसम्मका विधि जाने प्रश्न गरेर मागेर वरदान मागेको थियो र उसलाई कुनै प्रकारको डर चाहिँ थिएन। डर थियो त आज यही आफ्नै छोरालाई सम्झाउन नसक्दाखेरि उसलाई चाहिँ मैले चाहिँ कहाँनिर चाहिँ के बुझाइरहन्छु, यत्रो सारा शास्त्रार्थ जानेछु, सारा विद्वान मेरो मुठीमा छन् र राज्यको चाहिँ यति ठुलो शक्तिशाली मान्छे आज आफ्नै छोरासँग पराजित हुन पर्दा लज्जित भइरहेको थियो। अनि उसले चाहिँ त्यो नरसिंह रूप देख्दाखेरि चाहिँ उसलाई आश्चर्य लाग्यो। अनि उनले झ्याप्पै चाहिँ हिरण्यकश्यपलाई लिएर काखमा राखे। यसरी सिंहको आसन यसरी बस्छ अनि यसरी काखमा राखिसकेपछि कम्मरभन्दा माथिबाट सिंहको रूप छ, कम्मरभन्दा तल मानुष रूप छ। अनि लवण, तँलाई अन्यायपूर्वक मर्दैछु कि भन्ने यदि लाग्छ भने तैँले ब्रह्माजीसँग प्राप्त गरेका वरदान के के हुन् सम्झे। त काखमा छस्, आकाशमा छस् कि जमिनमा छस्? अब त हरियोले पनि नमरु, सुकेकाले पनि नमरु भनेको मेरा नङ्ग्रा छन्, यिनी हरिया हुन् कि सुकेका हुन्? अब मान्छेबाट नमरु, अरूबाट नमरु भन्दा आधा सिंह छ आधा मान्छे, उसले कल्पनै गरेका थिएन। अनि त्यस्तोबाट चाहिँ ऊ चाहिँ मर्नु लागेछ। अनि उसले सबै कुरा सोध्यो, हेऱ्यो, अह उसको कुनै पनि चाहिँ वरदानले कामै गरेन। त्यसपछि ऊ चाहिँ एकदम आक्रोशित भएर चाहिँ अनुहार चाहिँ एकदम डरले आत्तिएर थरथर भएको अवस्थामा जुन देखियो, त्यति बेलामा चाहिँ भगवान् नरसिंहले उसको छातीमा नङ्ग्रा चाहिँ च्यातेर अनि रगत पिइदिने चाहिँ यस्तो मुद्रा देखाउनु भयो। देखिसकेपछि ऊ चाहिँ त्यही अवस्थामा फ्याट्ट मर्यो, हिरण्यकश्यप मर्यो। अनि त्यसपछि अनि प्रहलादलाई एकातिर दुःख भयो, एकातिर सुख भयो। आफ्नो बाउ आफ्नै अगाडि हैन यसरी चाहिँ छाती च्यातेर मर्यो। जति दुःख दिए पनि बाउ त हो नि, हाम्रो रक्त सम्बन्ध अन्तर सम्बन्धको चाहिँ अथाह संस्कृति छ, त्यहाँनिर उसलाई बाह्य रूपमा संसारका अगाडि ऊ दुखी भयो, आन्तरिक रूपमा ऊ सुखी भयो। किनकि जुन परमात्माले आफूलाई यति धेरै यातना दिने राजाको अगाडि भगवान्ले साक्षात् उसलाई दर्शन पनि दिएर उसलाई पनि मुक्ति गरिदिनु भयो भन्ने ढुक्क भएर प्रहलादलाई चाहिँ बडो खुसी पनि लाग्यो। त्यसपछि ब्रह्माजी आदि विभिन्न प्रकारका देवताहरू आएर नरसिंह भगवान्लाई चाहिँ अब रिसाएको बेलामा फेरि उयो घरमा बाउ रिसाएको बेलामा छोराछोरी गएर बाउको नजिक झिम्मिन सक्दैनन्। त्यसपछि आमाको चाहिँ हात समाउँछन्, आमाले चाहिँ नकराउनुहोस् भनेर बेसरी चाहिँ आफ्नो पतिलाई सम्झाइ बुझाइ गरेपछि एकैछिनपछि बल्ल छोरो छोरी बाबाका अगाडि जान सक्छ। ठिक त्यसै गरी सबै देवताहरू त्यो नरसिंह रिसाएको अवतारमा जान सकेनन्। अनि लक्ष्मीजी हजुर त सबैको कल्याण गर्ने माता वैबक्सिन्छ भनेर लक्ष्मीजीलाई प्रार्थना गरे। लक्ष्मीजी गएर चाहिँ त्यो नरसिंह अवतार भगवान नारायणलाई उहाँले चाहिँ प्रसन्न हुनुहोस्, खुसी हुनुहोस्, अब यो रूप चाहिँ सबैले हेर्न सकेनन्, आत्तिए भनेर चाहिँ धेरैपल्ट भनेपछि पत्नीको लक्ष्मीको भूमिका चाहिँ त्यहाँ प्रस्तुत भएर अनि त्यसपछि देवताहरू नजिक आएर भगवानलाई चाहिँ प्रार्थना गरे भनिएको छ एउटा कथा।
पत्नीको भूमिका त्यहाँ
त्यसपछि आजको लोकमा हामीले त्यो कथाबाट प्राप्त गर्ने कुरा के हो त हजुरले अघि प्रश्न गर्नुभयो र म साह्रै खुसी पनि छु त्यो प्रश्नमा, किनकि लोकमा बाउ र छोराका बीचमा जाने युद्ध भयो भने एक थरीले बाउ खराब हो भन्ने, एक थरीले छोरो खराब हो भन्ने, वास्तविक दोष कसको हो भन्दा केलाउने जाने प्राय प्रवृत्ति देखिन्न। यही मेरोबाट हामीले शिक्षा लिनुपर्छ कि यदि आत्मविश्वास जे कुरामा छ त्यो उसले व्यक्त गर्नुपर्छ, चाहे छोरो होस्, चाहे छोरी होस्, चाहे बाउ होस्, चाहे आमा होस्, चाहे गुरु होस्, हाम्रा मनमा लागेको कुरा भाव अगाडि व्यक्त गर्नुपर्छ। व्यक्त गर्दाखेरि चाहिँ दुवै पक्षको चाहिँ विचार मन्थन हुन्छ। मन्थनमा पनि यदि मनले चाहिँ चित्त बुझाएको छैन, म ठिक छु ऊ बेठिक छ भन्ने दुवैलाई लागिरहन्छ। यस्तो अवस्थामा त्यो विचारको चाहिँ निर्क्युल के हो त भन्दाखेरि त्यहाँ युद्ध नै हो, त्यहाँ जित हार नै हो। त्यो जित हारको लागि कहिलेकाहीँ शास्त्रले, प्रमाणले, बोलीले जितिन्छ, कहिलेकाहीँ द्वन्द्व नै हुन सक्छ। र यहाँ बोलीले चाहिँ नपुगेर द्वन्द्व भयो र हिरण्यकश्यप मर्यो। र यसमा लोकले के बुझ्नुपर्छ भने अन्याय चाहिँ बाबु आमाको पनि सहनु हुँदैन, अन्याय छोराको पनि बाबुआमाले सहनु हुँदैन, अन्याय राज्यले गरेको पनि जनताले सहनु हुँदैन।
अन्यायमाथि न्यायको विजय भएको दिनको रूपमा त्यसरी यो रङहरूको रङ खेलेर मनाइन्छ।
न्यायको विजय भएको खुसियालीमा रङहरू, अब यहाँ हजुरले रङको कुरा गर्नु, खुसियाली, यो दुई प्रकारको रङको महत्व मैले शास्त्रमा फेला पारेको छु।
खुसियाली मनाएको।
मैले प्राप्त गरे अनुसार यहाँलाई निवेदन गर्छु हाम्रो यस कार्यक्रममा। एउटा, जब होलिकालाई चाहिँ त्यहाँ जलाएर भस्म भइन् होलिका, त्यसपछि चाहिँ नि त्यो खरानी, त्यो आसुरी शक्ति नाश भयो र दैवी शक्ति भक्तको चाहिँ हृदय विजय भयो भन्ने त्यो खुसियालीमा त्यो होलिकाबाट र हिरण्यकश्यपबाट चाहिँ विभिन्न प्रकारले प्रताडित चाहिँ जनताहरू भित्रभित्रैबाट चाहिँ असाध्यै खुसी भएर त्यो भावलाई चाहिँ व्यक्त गर्नका लागि हामी खुसी छौँ खुसी छौँ यति भनेर पुग्दैन। त्यति बेला चाहिँ हात माथि उठ्छन्, शरीर उफ्रिन्छ, वरिपरिको चाहिँ रङ चाहिँ छ्यापेर अनि एक अर्काको खुसी बाँड्ने त्यो उल्लासमय वातावरण त्यसले चाहिँ निर्माण गरेको हो।
उल्लासमय वातावरणमा
र यसमा एउटा यहाँ यसको म कारण म खोज्दैछु।
त्यो रङहरूको मिलन अनि यो के महिमा
वास्तवमा त्यहाँनिर खरानी विभूति अब त्यो खैरो रङको हुन्छ, खैरो वैराग्य रङको पनि हो। हाम्रा साधुहरूले चाहिँ निधारमा त्रिपुण्ड लाउँदाखेरि अनि त्यो विभूतिको चाहिँ टिका लाउनुहुन्छ अनि विभिन्न प्रकारले त्यो चाहिँ वैराग्यको रूप हो। यो जीवन अन्तिममा यो खरानी नै हुनेछ भने त्यो सम्झनामा आइरहोस्, मोहमा नडुबोस् भन्ने त्यो मोह भावलाई त्याग्नका लागि उनीहरूले त्यो देखेपछि स्मरण भइरहने हुनाले त्यो त्रिपुण्ड तिलकले त्यो ठुलो मनोवैज्ञानिक भूमिका खेल्छ। र यस
बुझ्नेलाई त्यो बुझ्छन्,
हजुर गहिरो कुरा छ। अनि अर्को कुरा त्यो रङ्गको कुरामा एउटा कथा कस्तो छ भने वृन्दावनमा जब भगवान श्रीकृष्ण गोपिनीहरूसँग रासलीला गर्नुभयो अनि त्यो उमङ्ग मानिस संसारमा सबभन्दा माया वा प्रेमले चाहिँ अभिप्रेरित छ। जति मायाले चाहिँ मान्छे चाहिँ अन्तर्शक्तिमान हुन्छ त्यति लुगाले हुँदैन, खानाले हुँदैन, त्यति अरूको सुरक्षाले हुँदैन भनिन्छ। ठिक त्यसै त्यो रङ्ग त्यो वनमा विभिन्न प्रकारका फुलहरू टिपेर कसले कुन सबभन्दा राम्रो माला बनाएर भगवानलाई कसले चढाउने, कसले चाहिँ मतिर पहिलो हेर्ने दृष्टि प्राप्त गर्न सकिन्छ भन्ने त्यो नि प्रतिस्पर्धा, प्रेमको प्रतिस्पर्धामा त्यहाँनिर नाच्दाखेरि, खेल्दाखेरि, गाउँदाखेरि अनि विभिन्न रङ, प्रकृतिका सात रङ। अब सात रङको पनि महत्त्व थोरैमा बताउँछु।
कृपया कृपया।
हजुरले सुन्नुभएको छ, हामीले सुनेका छौँ सप्तर्षि, सातवटा ऋषि, सप्ततारा होइन, अनि सप्तलोक, भूलोक, भुवलोक, स्वर्लोक, जनलोक, तपलोक, महर्लोक, सप्तलोक, अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल होइन। यो पृथ्वी माथिल्लो भागमा पर्छ र यस मुनिका चाहिँ सातवटा लोक तल छन्, त्यहाँ पनि सात सङ्ख्या आयो। सारेगम पद निशा सङ्गीतका धुनमा पनि सात अङ्क आयो। यहाँ रङ्गमा पनि सात आयो, सप्तरङ्गी।
सप्तरङ्गी
हामी इन्द्रेणीको रङमा चाहिँ सम्झन्छौँ, सप्तरङ्गीको स्वरूप त्यहाँ हुन्छ प्रकृति।
प्रकृतिले त्यो एकदम
अर्थात् यो संसारको चाहिँ उज्यालो, आनन्द, खुसी। हामीलाई थाहा छ नि, दिन सबभन्दा कहिले राम्रो? पानी परेको भोलिपल्ट। पानी परेपछि इन्द्रेणीको रङ्गसँगको प्रकृति सबभन्दा सुन्दर हुन्छ र त्यहाँ सप्तरङ्गी हुन्छ। अर्थात् यहाँ जलको रङ, आकाशको रूप, पृथ्वीको रूप, यो सबै सूर्यको प्रकाश, चन्द्रमाका प्रकाश, यी सबै कुराको मिश्रण हुँदाखेरि सप्तरङ्ग चाहिँ निर्माण भएर सप्तरङ्गी इन्द्रेणीको दृश्य हामीले आकाशमा देख्छौँ र त्यो सबभन्दा उल्लासको चाहिँ क्षण हो। र हामीले चाहिँ अब यहाँनिर अलिकति रङ, अहिलेको आधुनिक जमानामा हामीले रङ खेल्ने, उल्लास मनाउने भनेर एकातिर चाहिँ असत्यलाई जित्यौँ, सत्य प्राप्ति भयो, सत्यको जित भयो, न्याय भयो भनेर उल्लास मनाउने, तर रङको चाहिँ प्रयोग नबुझेर अहिले चाहिँ कसले कस्तो प्रकारको केमिकल प्रयोग गरेर रङ बनाएको छ, जथाभावी चाहिँ त्यो खुसियालीको नाममा त्यो बजारबाट प्राप्त वस्तुलाई चाहिँ प्रयोग गर्छु भन्दाखेरि त्यसले शरीरलाई विभिन्न प्रकारका हानि पुर्याइरहेको छ।
दुरुपयोग,
यतातिर हाम्रो संस्कार संस्कृतिले सचेत बनाएको देखिनँ। मैले भन्ने गर्छु, तर एउटा दुईटा व्यक्ति मात्र बोलेर हुँदैन, हुँदै रहन्छ। अब यहाँनिर हर व्यक्तिले जस्तै विशेष गरी म दुईटा वर्गलाई चाहिँ यसमा सचेत बनाउनका लागि ठुलो भूमिका छ भन्ने ठान्छु।
समाजका हर व्यक्तिले यसको महिमा र महत्व बुझ्नु पर्यो, त्यो सचेत हुनु पर्यो।
एउटा शिक्षकको भूमिका, एउटा चाहिँ गुरुको भूमिका, अथवा त्यहाँ पण्डित पनि पर्न सक्नुहुन्छ। दुईटाको भूमिका के हुनुपर्छ भने गलतलाई गलत, राम्रोलाई राम्रो, यति हामीले भन्दैन भने मानिलिउँ अब हजुरको छोराको व्रतबन्ध हुँदैछ अनि छोराले भन्छ म त आइएससी पढेँ, कपाल नखौरिकन व्रतबन्ध गर्छु।
हाम्रो पूर्वीय संस्कारले के भन्छ भने कपाल नखौरिकन जनै जै धारण गर्ने यज्ञ सम्पन्न हुँदैन। अनि उसको इच्छाले मायातिर मोहतिर हामी लाग्यौँ भने पण्डित पनि ठुलो चाहिँ राजघरानामा आएको छु, उहाँहरूले भनेको कुरा काट्यो भने फेरि मेरो पण्डितको लाइनै काटिन्छ भनेर उनी पनि शास्त्रको कुरा जाने मान्न नजान्ने, अनि उतापट्टि पण्डितले भनेको कुरा आफूले जानेको कुरा पनि अब छोराको मायाका अगाडि अरू के नै ठुलो कुरा हो र, आखिर भाव हो गर्ने हो भने यसरी गर्नुपर्ने कर्तव्यलाई चाहिँ नि बिस्तारै यसरी ओझेलमा पार्ने जुन प्रक्रिया भयो त्यसले गर्दा हाम्रो रङको महिमा बिस्तारै बिस्तारै आफूले जुन चिज खेलिन्छ आफूले आविष्कार गर्नु पर्यो, बनाउनु पर्यो।
चल्छ, यत्तिकै चल्छ भन्ने दृष्टिकोण,
पहेँला फुलका पातहरू सुकाएर पिसेर धुलो बनाउनु पर्यो, निला फुलका पातहरू पिसेर धुलो बनाउनु पर्यो, राता गुलाबका फुलहरूका पात सुकाएर रङ बनाउनु पर्यो, कमलका फुलका पात सुकाएर रङ बनाउनु पर्यो, बेसार पिसेर बेसारको रङ बनाउनु पर्यो, मेहेदीको चाहिँ पात थिचेर रङ बनाउनु पर्यो। हाम्रा प्राकृतिक जाने ती रङले हजुरलाई हामीलाई जति जाने छेप्यो उति स्वस्थ निरोगी हुन्छ। आज हामीले हेर्छौँ नि बजारमा यो चिज लगायो भने अनुहार सुन्दर हुन्छ। तिनी सुन्दर बनाउने वस्तुहरू यी रङका प्रारूप छन्। यिनै रङका विशेषताले फुलको केसर रूपी धुलो, फुलमा रहने त्यो पराग सहितको धुलो, त्यो पराग त शरीरमा पर्यो भने त शरीर त्यसै उज्यालो हुन्छ। त्यस्ता सुन्दर वस्तु एक अर्कालाई खुसीमा चाहिँ दलिदिएर एक अर्काको अङ्कमाल र अन्तरङ्ग मन साटेर यो रङसँगको चाहिँ यो दुईटा कुरा छ यसमा। एउटा बाह्य चाहिँ रङको चाहिँ स्वरूपसँग हाम्रो अन्तर्मनको रङलाई दुईटैलाई घोलेर अनि विगतका तिता मिठा
हृदय खोल्ने भन्छ नि, एकदम खुला हृदयका साथ एकअर्कालाई।
एकदमै जस्तै त्यो पीडा जुन थियो नि, त्यो होलिका बितेको, हिरण्यकश्यप बितेको, अनि दानव पक्ष चाहिँ रुष्ट भएको, दुखी भएको त्यो अवस्थामा अनि सत्यको कुरालाई बुझाएर अनि होलीको रङ खेल्दाखेरि तिमीहरू पनि यो हिरण्यकश्यप पनि भगवानका हातबाट मरेपछि कोही पनि फेरि नराम्रोमा जाँदैन भन्ने त्यो सन्देश,
असुरी प्रवृत्तिको नाश हुन्छ, अब त्यस्तो नहोस् भन्ने एउटा सन्देश।
अब यस्तो नहोस् भनेर ती सबैलाई त्यो रङका चाहिँ माध्यमबाट एक अर्कालाई भाव साटासाट गर्ने त्यो चाहिँ नि खेल रङ सप्तरङ्गी होलीको चाहिँ नि उल्लास त्यो अन्तर्भावनासँग गाँसिएको छ।
तर यहाँले असाध्यै महत्त्वपूर्ण विषय के उठान गरिदिनु भयो भने त्यो नयाँ पुस्ताले सिक्नु, बुझ्नु, जान्नु पनि पर्छ। त प्रकृतिले उत्पादन गरेका यी विभिन्न सप्तरङ्गी फुलहरू त्यसैलाई मिसेर त्यस प्रारम्भमा सायद हाम्रो त्यसैबाट रङ छ्यापाछ्याप अर्थात् अङ्कमाल माया साटासाट त्यसरी गर्थे होलान्।
हजुर,
अब पछिल्लो समयमा कृत्रिम खालका जुन रङहरू छन् यो चाहिँ विषाक्त छ, यसबाट अलिक सचेत आँखामा पर्यो भने त्यसले उपयोग गर्छ।
गर्थे एकदमै एकदमै।
त्यस कारणले असाध्यै ख्याल गर्नुपर्छ। यहाँले सन्देश दिने एउटा प्रयत्न गर्नु बडा एउटा चिकित्सकले दिए झैँ गरेर जसो स्वास्थ्यसँग पनि सम्बन्धित हाम्रो परम्परा कसरी मनाइन्थ्यो होला भन्ने एउटा अन्दाजलाई समेत यहाँले ख्याल गरेर बडा सन्देश प्रवाह गर्नु, धन्यवाद छ यहाँलाई। तर अर्को एउटा विषय बताइदिनुहोस् त, यही मौसममा यही बेला यो होली किन खेलिन्छ? किनभने 12 महिना छ, विभिन्न समयहरू छ, विभिन्न ऋतुहरू छन्, यही ऋतुमा किन खेलिन्छ, यसको महत्व?
यो त ज्यादै ठुलो वैज्ञानिक कारण छ। मैले आध्यात्मिक कारणसँग पनि जोडेँ। यही समयमा यो फागु पूर्णिमा, यहाँलाई थाहा छ, फागु शिशिर ऋतुको अन्तिममा आउँछ। यसपालि त वसन्त लागिसकेको छ। पक्षले चाहिँ नि आज भोलि अलिकति 3 घडी बाँकी छ हुनाले तराईमा भोलि मनाएर नेपालमा 2 दिन होली मनाइरहेका छौँ। र वास्तवमा यो पूर्णिमापछि अनि वसन्त ऋतुको आगमन हुन्छ। वसन्त ऋतुको आगमन चैत्र 1 गतेदेखि मानिएको छ। अनि चैत वसन्तको चाहिँ आगमनलाई हामीले जसरी चन्द्रमाको मनको चाहिँ नयाँ वर्ष चैत 1 गते हो, अर्थात् यो होली पूर्णिमाको रातपछि अब नयाँ वसन्त आउँदैछ। जस्तै नयाँ वर्षको उदयमा पुरानो वर्षको रातिदेखि चाहिँ विभिन्न प्रकारका चाहिँ यस्तै रङका रूपमा वर्षभरिका चाहिँ तिता मिठा कुराहरूलाई चाहिँ देखाएर नयाँ वर्ष मङ्गलले बितोस् भन्छौँ जसरी, त्यसरी नै हाम्रो वास्तवमा यो सांसारिक जीवनको प्राकृतिक जीवनको अन्तर्मनको यो चन्द्रमा मनसँग सम्बन्धित छ।
चन्द्रमाको जस्तै सूर्यको चाहिँ गणना वैशाखबाट हुन्छ, मेष वृष मिथुन कर्क सिंह, सूर्यलाई चाहिँ मुख्य मानेर गरिएका चाहिँ 12 महिनाका 12 राशि छन्। चन्द्रमालाई चाहिँ मुख्य मानेर गरिएका अनि चैतबाट वर्ष सुरु हुन्छ र चन्द्रमा हाम्रो मनको कारक हो र खुसी चाहिँ यो मनसँग सम्बन्धित छ। त्यसैले उल्लास पर्व, होली पर्व एकातिर चाहिँ पापीको नाश भएको छ, भक्तलाई चाहिँ निर्बोध एउटा शिशु छोरो जो कहिले प्रतिकार गर्ने उठेन, जो कहिले चाहिँ म तपाईँको विरोधी हुँ भनेन, त्यस्तो छोरोलाई त आफ्नै बाउले यो मेरो कुलङ्गार छोरो भनेर चाहिँ नाश गर्न खोज्यो। त्यस्ता दृष्ट स्वभावका पितालाई सबक सिकाउने, ओहो अन्यायसित जुझ्न खोज्यो भने यसको चाहिँ बाँच्ने कुनै उपाय रहेनछ भन्ने चाहिँ अत्यन्त मनोवैज्ञानिक ज्ञान प्रदान गरेको पर्व पनि भएको हुनाले यो रङसँग अनि मनसँग अनि यो ऋतुसँग, यो वसन्तसँग, यो होली पर्वको संयोग के छ भने जब प्रकृतिमा चाहिँ पुराना पातहरू झरेर नयाँ पातहरू पलाउन थाले अनि धेरै यहाँले चाहिँ अहिले पनि हामी देख्न सक्छौँ यो वसन्तमा आँपको चाहिँ फुल आज चाहिँ खान सक्यो भने अति उत्तम भनेको छ। अब आँप फुलिसकेको छ, वसन्त ऋतु लाग्यो नि। वसन्तको चाहिँ हामीले फेरि वसन्त पञ्चमी किन मनाउँछौँ, यो अलिकति एक वाक्य जोडेँ।
कृपया एकदम छोटकरीमा भन्नुहोस्।
वसन्त माघ श्री पञ्चमीमा मनाउँछौँ। त्यति बेला वसन्तको गर्भ जसरी 9 महिनासम्म पेटमा बसेर शिशु 9 महिनापछि बाहिर आउँछ, ठिक त्यसरी नै वसन्त पञ्चमीको दिनमा प्रकृतिले चाहिँ नयाँ प्रकृतिको जन्म दिने गर्भ धारण गर्छन् र यो चैत्र 1 गतिको तिथिलाई, मितिलाई, समयलाई, दिनलाई अथवा होली पूर्णिमा पछिको यो प्रतिपदालाई चाहिँ वसन्तको चाहिँ सुरुवात मानिन्छ। र यो चाहिँ वर्षभरिका अरू कुनै ऋतुमा हेर्नुहोस्, जस्तै के अरे ग्रीष्म ऋतु हरेक किसिमका अन्नहरू खेती लगाइन्छ, यतातिर विभिन्न प्रकारका फलफुलहरू पाक्छन्, खान पाइन्छ, तैपनि त्योभन्दा वसन्त उत्तम छ। किनकि वसन्तमा फुलको पराग हुन्छ, वसन्तमा प्रकृतिले लुगा फेरेकी हुन्छन्, वसन्तमा आकाश स्वच्छ हुन्छ, वसन्तमा प्रेमी र प्रेमिकाहरू एकले अर्कालाई हृदयदेखि सम्झिरहेका हुन्छन्। यति बेला माया लगाउनु सबभन्दा उत्तम समय हो भनेर खोजिरहेका छन् भनेर शास्त्रमा पनि हामीले अहिले पनि धेरै प्राणीहरूमा हेरौँ, एक अर्कालाई पनि बढी सम्झेर खोज्ने प्राणी जगतकै धर्म छ, स्वभाव छ वसन्त ऋतु। यस्तो एक अर्कालाई मिलन गराउने बिन्दु पनि यो वसन्त ऋतुको आगमन छ।
पालुवा पनि नयाँ फेरिने होइन यस्तो।
पालुवा वनस्पतिमा नयाँ आएछन्, या जलचर थलचर नभचर, आकाशमा चर्ने, जमिनमा हिँड्ने र पानीभित्र चाहिँ चल्ने बस्ने ती सबै प्राणीमा यो वसन्त ऋतुको आवेग, उद्वेग, आनन्द भिन्नै प्रकारको छ। र पहिल्यैदेखि हाम्रो चाहिँ पञ्चायतकालमा राजाहरूले वसन्त श्रवण भन्ने एउटा परम्परा पनि चलिआएको छ। र त्यससँग मैले एउटा कुरा अर्को थपेँ के भने, वसन्तमै किन होली पर्व खेल्ने भन्ने यहाँले अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। वास्तवमा जुन बेला मान्छे ठुलो शत्रुलाई, दुःखलाई, कष्टलाई चाहिँ जितेर चाहिँ अब म बाँचेँ, अब म जितेँ भन्ने अनुभूति गर्छ, त्योभन्दा ठुलो सुखको क्षण कुनै पनि हुँदैन। अब यहाँनिर चाहिँ शिशिर ऋतुको उराटपनलाई, प्रकृतिले चाहिँ धेरै खानेकुराहरू नभएको अवस्थालाई अब सबै फुल्न थाले, कति उमङ्ग, चराहरू हाँगामा बसेर कराउन थाले। यहाँले अब वसन्त ऋतुमा कोइली कराउँछ, मान्छेलाई पनि को हो को हो कस्तो मिठो आवाजले बोलाउँछ, को आयो, मलाई सम्झेर आयो कि, यस्ता भाव सन्देशहरू चराका आवाजबाट आउँछ, वनस्पतिका रूपबाट आउँछ, मान्छेका अन्तरङ्ग मनबाट आउँछ र यस्ता होलीका सप्तरङ्गी चाहिने रूपबाट पनि आउँछ। त्यसैलाई होली पर्वमा सात रङ्गको विशेष महत्त्व राखेर वसन्तमै मनाउनुको दुईटा मुख्य कारण मैले मान्दछु र मानिआएको चलनलाई मैले मात्र भनेको छु। त्यो के भने मान्छे आफूले चाहिने जीवनलाई विजयी बनाउन चाहन्छ, आफ्नो आस्था र निष्ठालाई चाहिँ बलियो बनाउन चाहन्छ। त्यस अर्थमा आफ्ना बाधक तत्त्व, शत्रु पक्ष अनि दुःख पक्ष, कष्ट पक्षहरूलाई चाहिँ यहाँनिर परास्त गरेर विनाश गरेर अनि न्यायको पक्षमा, आफ्नो राज्यको पक्षमा, हृदयको पक्षमा, जितीको पक्षमा उल्लासकोमय वातावरण भएको हुनाले होलिकाको मृत्यु, हिरण्यकश्यपको मृत्युको यो पापी शैतान पक्षको जाने विनाश भएको कारणले चाहिँ उल्लासको एउटा उमङ्ग हाम्रो सनातनदेखि चलिआएर हाम्रा चाहिँ विशेष गरी नेपाल र भारतमा यो होलिका जाने असत्य पक्ष हो, पापी पक्ष हो, अर्कालाई दुःख दिने पक्ष हो, स्वार्थी पक्ष हो। त्यो स्वार्थको चाहिँ पराजय भयो, अब निस्वार्थको विजय भयो भनेर यो उल्लासमय रूपमा।
उल्लासमय रूपमा मनाइन्छ। म अब कार्यक्रमको अन्त्यमा आएँ, एउटा केही स्पष्ट पारिदिनुहोस् है।
हस्,
हिरण्यकश्यपुको भाइलाई विष्णु भगवान विष्णुले वध गरेको बताउनु भयो कि यहाँले, त त्यो इतिहासको त्यो पार्ट नि, त्यो हेर्दाखेरि अन्याय त्यहाँ विष्णुबाट प्रारम्भ भएको छ।
हिरण्याक्षको
उनले बदलाको भाव लिनु स्वाभाविक हो एज अ राजा। फेरि जो राजा छ आफ्नो छोरो काहीँ न काहीँ कुलभन्दा अलिक पृथक दृष्टिकोण राख्छ, त्यो दण्डाधिकारी पनि हो राजा, त्यहाँ उनले भूमिका निर्वाह गर्नुपर्ने अर्को पक्ष छ। यस सँगसँगै यो जो कथा हामी जसरी भन्छौँ नि, यो जीवनमा भगवान विष्णु, कृष्ण, रामायण, राम, अब महाभारतकालीन युद्धका जो कुरा गर्छौँ, यो जीवनको कुन कालखण्डमा थियो होला र नयाँ पुस्ताले त्यो विश्वास गर्ने केही आधार छ? एज अ मैले त्यो दण्डाधिकारी राजाले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने विषय एउटा कुरा गरेँ, आफ्नो छोरो जो काहीँ न काहीँ कुल थेगी खाने जस्तो दृष्टिकोण राख्दैन, आफ्नो परम्परा थेग्दैन, त्यसलाई राजाले निर्वाह गर्नुपर्ने, त्यहाँ सकारात्मक दृष्टिकोण कहाँ देखिन सक्छ हिरण्यकश्यपुको भने आफ्नो छोरो आफ्नो कुल थेग्ने भन्दा पनि अर्काको प्रशंसा गर्छ, त्यहाँ काहीँ न काहीँ के भएको यो भन्ने दृष्टिकोण त्यो अलिकति मेल नखाएको जस्तो इतिहासमा त्यो पक्ष न्याय र अन्यायको पक्ष बडा ठिक छ, तर यो पक्षलाई कसरी बुझिदिनुपर्छ कृपया एकदम छोटकरीमा कृपया।
मैले हिरण्याक्षको कुरा अलिकति गरेँ। जब पृथ्वीलाई नै पानीमा लगेर डुबाइदियो र संसारको सृष्टिको सौन्दर्य लुकाइदिया हुनाले हिरण्याक्षको अहङ्कारले चाहिँ नि विजय पायो र संसारका जीवहरूको कल्याण गर्ने परमात्माको चाहिँ स्वरूपमा के भयो भन्दाखेरि ल यसले जे भन्यो त्यही चाहिँ गति चल्यो भने त त्यो संसार सृष्टिकर्ताको पनि अस्तित्व चाहिँ छैन। त्यस कारणले उनको विचारमा यो दानवी चाहिँ अहम जो छ यो वास्तवमा यो तीन प्रकारले बुझ्नुपर्छ कि जस्तै एउटा शिशुले कुनै श्लोक सिकाइदिनु भयो भने उसले चाहिँ त्यसको अर्थसँग मतलब राख्दैन, त्यसले कण्ठ पार्छ, सुनाउँछ अनि खुसी भएर चाहिँ अब खेल्न थाल्छ। त्यसपछि युवा अवस्थामा चाहिँ एउटाले त्यो पढ्छ अनि यसमा यसो भनेको छ भने सोझो अर्थ लाउँछ, अनि त्यसको चाहिँ अलिक पृथक बात बच्चाबाट अलिक माथि आएपछि उसले पृथक अर्थ छुट्टै अर्थ लगाएर आनन्द लिन्छ। तर वास्तविक ती दुइटै चाहिँ अझ सत्यमा पुगेका हुनन्। वास्तविकता के हुन् भने ती दृष्टान्त सबै प्रतीकात्मक हुन्। त्यसरी नै हिरण्याक्ष, हिरण्यकशिपु,
हिरण्याक्षलाई विष्णुले वध गर्नुको त्यो तुक रह्यो, किनभने त्यो प्रमाणित यो कारणले उसले त्यहाँ अपराध गरेको थियो, त्यस कारणले दण्ड दिए।
हजुर अब म बाबु छोराको चाहिँ बाबु छोरामा एकदम धन्यवाद, अत्यन्त महत्त्वपूर्ण कुरा हो यो।
अनि एकदम बाबु छोराको एकदम छोटकरीमा कृपया म कार्यक्रमको अन्त्यमा आएँ।
बाबुले आफू राजा हुँ भन्ने जुन स्वभाव छ नि, त्यो राजालाई त्यसको चाहिँ नेतृत्व गर्ने वर्गलाई यो कुराले असाध्यै ठुलो सन्देश दिएको छ कि। किन भन्नु होला भने पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गर्ने अभियान गर्दाखेरि त्यो सपनामा दही खाएको कुरा हामीले अहिले पनि सम्झन्छौँ। त्यो दही त्यो पनि सपनामा खाएको कुरा, पिप्नासँग के चाहिँ त्यसको तुजुक के वास्तविकता छैन नि, विज्ञानले भन्ने कुरा त्यो मतलब छैन, तर त्यसैले उनलाई आत्मशक्ति दिएको छ। त्यस कारणले राजाले पनि हिरण्यकश्यप जस्तो सर्वशक्तिमान मै ईश्वर भन्ने राजा हामी सबैले आफूलाई आफ्नो घरको राजा ठान्छौँ, आफ्नो व्यक्तित्वको राजा हामी सबैले ठान्छौँ। तर त्यो राजापन हुँदाखेरि अर्काको सामु अरूले राजा भनिदिएर राजा हुँदा जति आनन्द हुन्छ नि, अरूले भनोस् नभनोस् आफै म राजा, मैले भनेको तैँले मान्नुपर्छ भन्ने यो कटु वचनले अरूलाई वज्र प्रहार गरे जस्तो वचनले प्रहार गर्दाखेरि त्यहाँ राजाको राजत्व गुमेको हुन्छ। त्यही हिरण्यकश्यपले चाहिँ नि ज्ञान गरेको थिएन कि ऊभित्र आहार त्यस्तो पवित्र थिएन, उसको व्यवहार पवित्र थिएन, अहंकारले भरिएको थियो।
अहंकारी
त्यसले चाहिँ उसलाई त्यो ज्ञानको पाटोमा शान्तपूर्वक ध्यानमा तपस्या गर्दा उसले वरदान माग्यो र परिपूर्ण भयो भन्ने त्यो कुरातिर सोच्यो। यहाँनिर एउटा छोटो कथा, अर्को के छ उपकथा छ कि सनत कुमारहरू चाहिँ भगवान विष्णुलाई भेट्न जाँदाखेरि चाहिँ दुईटा जय र विजय नामका चाहिँ द्वारपाल थिए। द्वारपालले चाहिँ अहिले जान पाइन्न भनेर चाहिँ रुकाए। पछि चाहिँ सनत कुमार दुखी भएर भगवानलाई चाहिँ भेटेर गुनासो गर्दाखेरि ए मेरा भक्त आउँदाखेरि तिमीले बाटो छेक्ने भनेर उनीहरूलाई चाहिँ उहाँले चाहिँ दण्ड के दिनुभयो भने तिमीहरू चाहिँ तीन तीन जन्मसम्म चाहिँ दानवी भएर बाँच्नु, तिम्रो यो कर्मको फल भोग भनेर तिनीहरूलाई चाहिँ हिरण्यकश्यप, हिरण्याक्ष, रावण, कुम्भकर्ण यस्ता चाहिँ दानवी शक्तिको रूपमा तिनलाई देखाउनु भयो। त्यो लीला थियो। एकापट्टि चाहिँ तिनीसित सङ्घर्ष गर्ने राम, कृष्ण होइन, यो सत्य पक्षसँग लड्ने चाहिँ एउटा अर्को देवत्व स्वरूपको लीला थियो। हामी के ठान्छौँ भने सृष्टि गर्ने उनै आफै यतापट्टि बस्छन्, आफै उतापट्टि बस्छन्, आफै लड्छन्, हामीले चाहिँ यो कुरा के पत्याउनु भन्ने सामान्य हेर्दाखेरि यो अपत्याहरूले पनि लाग्न सक्छ, प्रतीकात्मक हो।
त प्रतीकात्मक हो यो त। एकदम एकदम आधा मिनट पनि नगाइकन भनिदिनुहोस् है, यो कुनै त्यस्तो भएको थियो, यो कटु सत्य 4-5 हजार वर्ष अगाडि भएको थियो, 2000, 2500, 3000 अथवा 2500 भन्दा अगाडिको जो हामी कुरा गर्छौँ, कोही कोही के भन्छौँ
यो मलाई एकदमै भएकै कुरा जस्तो मैले अनुभव गर्छु, किनकि नरसिंहको चाहिँ अहिले पनि जुन त्यहाँ गरिएको जुन स्तुति छ त्यही स्तुतिलाई चाहिँ अहिले पनि मान्छेले ध्यानपूर्वक गर्दाखेरि चाहिँ शक्ति प्राप्त गरेर खुसी भएको, उल्लास बाँडेको चाहिँ दृष्टान्तहरू प्रशस्त पाइन्छ।
लाग्छ है।
दोस्रो, त्यस्तो दृष्टान्त संसारमा कल्पना गरेर हुने भए कस्ता कस्ता कुराहरू मान्छेले सिर्जना गर्थे, खोइ त।
हस्, कार्यक्रममा आइदिनु भयो, तर अरू केही विषयमा उठाउन चाहन्थे, किनभने हाम्रो यो जुन पूर्वीय जो संस्कृति छ यसको यो असाध्यै कमजोर अवस्थामा छ, यसलाई नाश गर्ने पक्षहरू नेपाली समाजमा हावी छन्। एकपछि अर्को त्यही पक्ष नेपाली समाजले कुनै न कुनै ढङ्गले ग्रहण स्वीकार गर्दै त्यसलाई काहीँ न काहीँ प्रोत्साहन नेपाली समाजले दिइरहेको देखिन्छ। त्यो विषयमा तपाईँसँग म फेरि पछि कुरा गर्नेछु, अलिकति राजनीतिक रङ भरेर म तपाईँसँग कुरा गर्नेछु। आज कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद छ है।
हस्, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ थियो डाक्टर कृष्णप्रसाद भण्डारी मुमुक्षु। उहाँ संस्कृतिका ज्ञाता, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ उहाँ नेपाली विषयमा। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।